12,000 दिरहाममा दुबईमा बेचिएकी नेपाली चेलीको कथा, जसले दलाललाई नै जिल खुवाएर यसरी फर्किइन् नेपाल। नवलपरासीको रामनगरकी 25 वर्षीया दीपा परियार, नाम परिवर्तित, र उनकी बहिनीलाई बुटोलको मजुवाकी सुकुमाया परियारले दुबई लैजान भारतको बाटो हुँदै श्रीलङ्का पुर्याए। तर बहिनीको उमेर नपुगेको भन्दै श्रीलङ्काको अध्यागमनले दिदी बहिनीलाई नै नेपाल फर्काइदियो। एक महिना पासपोर्ट अध्यागमनमै रोकियो। रोकिएको पासपोर्ट हात परेपछि सुकुमायाले कि श्रीलङ्कासम्म पुग्दा र फर्किँदाको पैसातिर कि विदेश जाऊ भनेर अप्ठ्यारोमा पारेपछि दीपा दुबई जान बाध्य भइन्। दुबई जाने बेलामा नवलपरासीको रामनगरकी दीपालाई त्यहाँ मान्छे बेचिन्छ भन्ने कल्पना पनि थिएन, तर उनी आफै बेचिइन्, त्यो पनि वैदेशिक रोजगारीका नाममा। उनलाई नेपाली दलालले 12,500 दिरहाममा दुबईको एजेन्टलाई बेचे। दीपालाई सुकुमायाले नवलपरासीको महेशपुर नाका हुँदै भारत पुर्याएकी थिइन्। उनलाई भारतको बाटोबाट विदेश जानु अवैधानिक हो भन्ने थाहा थियो, त्यसैले जान्न भनिन्। तर सुकुमायाले नेपालबाट जान मिल्दैन, छिटो गए राम्रो काम अनि छिटो पैसा कमाउन पाइन्छ भनेर लोभ देखाइन्। सुकुमायाले तिमी त मेरो बहिनी जस्तै त हो नि, जे परे पनि म बेहोरी हाल्छु नि भनेपछि दीपाको मन पग्लियो। त्यसपछि त जसोतसो बाहुन बाजे उसो उसो स्वाहा भने झैँ सुकुमायाले जे जे भनिन् त्यही त्यही मान्दै दीपा उनकै पछि लागिन्। उसको श्रीमान भारतको बनारसमा रहेछन्, ऊ भएसम्म पुर्याइदिए अनि त्यहाँभन्दा उता उसकै श्रीमानले लग्यो, दीपाले भनिन्। भारतको बनारसमा भेटिएका सुकुमायाका श्रीमानले दीपालाई एक महिना अघि दुबई पुर्याएका हुन्। पहिलो दिन दुबई पुग्दा अमेरिका पनि यस्तै त होला जस्तो लाग्थ्यो दीपालाई। एयरपोर्टमा अरबी बोल्ने एकजना व्यक्ति लिन आए। उनले खदामा अर्थात् घरेलु महिला कामदारलाई राख्ने अफिस लाने भन्दै आफ्नै घर लगे। कम्पनीमा पुर्याइदिने भनेर लगे पनि अरबी बोल्ने मान्छेले एक महिनासम्म दीपालाई शारजहाँमा रहेको आफ्नै घरमा राखे। 15 तला माथिको त्यो बसाई थुनुवाको जस्तै थियो, दीपा सम्झिन्छिन्। केही भनौँ भने यातना पो दिने हो कि भन्ने डरले केही बोलिन। घरको सबै काम गर्नुपर्ने दीपाले दिनमा दुईवटा रोटी भन्दा अरू केही खान पाइनन्। केही काम बिग्रियो भने हराम भन्दै गाली गर्थ्यो, दीपा भन्छिन्। दुबईको एजेन्टले आफ्नो घरमा काम गर्न लगाउँदा खदामा अफिस लगेपछि त राम्रो काम पाइहाल्छु नि भन्ने सोच्दै महिना दिन बिताइन् दीपाले। तर मोलतोल नमिलेर आफूलाई काममा नपठाएको भन्ने सुइको मात्र होइन, दीपाले त आफूलाई सिरिया पठाउन लागेको पनि पत्तो लगाइन्। त्यो अरबीले टेलिफोनमा अर्को मान्छेलाई 12,500 दिरहाममा किनेको भनेको सुनेपछि पैतला मुनिको जमिन भाँसिए जस्तै भयो। सबै कुरा थाहा पाएपछि दीपाले आफू सिरिया नजाने अडान लिइन्। त्यो अरबीले किर्गिस्तान जानुपर्छ भन्दै प्रक्रिया पनि सुरु भइसकेको बतायो। उनले कुनै पनि हालतमा किर्गिस्तान जान नमानेपछि त्यो अरबीले अर्कै पासो थाप्यो र उनलाई कुवेत लैजाने तयारी गर्न थाल्यो। त्यो व्यक्तिले दीपालाई 25,000 दिराममा कुवेतमा बेच्न लागेको थियो, तर त्यो कुरा पनि थाहा पाइन् दीपाले। त्यसपछि भने नेपालको एजेन्टलाई फोन गर्छु भनेर ढाँटेर दीपाले घरमा फोन गरिन्। घरमा आमालाई आफू एकपटक बेचिसकेको र फेरि बेचिन लागेको कुरा सुनाइन्। तर सबै कुरा सुनाइ नसक्दै फोन काटियो। त्यति बेला त मैले अब बाँचेर नेपाल फर्कन्छु भन्ने नै आशा मारेको थिएँ, दीपाले भनिन्। जीवनको अन्त्य नै भएको जस्तो लाग्थ्यो। के गर्ने के गर्ने के नगर्ने मन सोच्न पनि सक्थेन। तर त्यो पीडा अरबीसँग देखाइनन् उनले। दीपाले कुवेत जान पाउँदा खुसी भएको नाटक गरिन्। उनले यो खुसीको खबर परिवारलाई सुनाउँछु भन्दै स्कुल पढ्दाकी साथीलाई फोन गरेर आफूलाई कुवेतमा बेच्न लागेको भन्दै सहयोगको आग्रह गरिन्। एक महिनासम्म सिकेका केही शब्द बोलेर सुरुमा कुवेत जान पाउँदा खुसी छु भनेर झुक्क्याए अनि पछि नेपालीमा आफ्ना समस्या भने। उनले आफूले लगाएको जुक्ति सुनाइन्। सबै कुरा रेकर्ड गरेर उनकी साथी रामनगरमा रहेको दीपाको घरमै पुगिन्। तर दीपाका आमा बुवासँग छोरीलाई उद्धार गर्ने कुनै उपाय थिएन। त्यसैले उनका आमा बुवा प्रहरी कार्यालय हुँदै परासीमा रहेको सुरक्षित आप्रवास सूचना तथा परामर्श केन्द्रमा पुगे। सूचना केन्द्रले प्रहरीलाई नै दीपाको उद्धार गर्न भनेपछि जिल्ला प्रहरी कार्यालयमा निवेदन पनि दर्ता भयो। प्रहरीले दीपालाई भारत पुर्याउने दलाल सुकुमायालाई पक्राउ पुर्जी जारी गर्यो र यसको बोधार्थ काठमाडौँ महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुमा पनि पठाएर कारवाही अगाडि बढ्यो। नेपालमा प्रहरीले कारवाही प्रक्रिया अघि बढाएकै दिन दीपालाई दुबईबाट कुवेत उडाउनु थियो दलालले। तर मेडिकल रिपोर्ट र पुलिस रिपोर्ट नमिलेको भन्दै कुवेतको अध्यागमनले एयरपोर्टबाटै दीपालाई दुबई नै फर्काइदियो।
एजेन्टले रातारात नक्कली कागजागत बनाएर पठाउन खोजे पनि सकेन। नेपालमा प्रहरीले पक्राउ पुर्जी जारी गरेको थाहा पाएपछि सुकुमायाले पनि भारतमा रहेका श्रीमानलाई फोन गरेर दिपालाई नेपाल नफर्काइए आफू पक्राउ पर्ने बताइन्। दुबईको एक महिने भिसाको म्याद त्यही दिन सकिएकाले अरबी एजेन्टले कुवेत पठाउने योजना फेर्दै उनलाई नेपाल पठाइदियो। दलाल मार्फत बेचिएकी दिपा हप्ता दिनको पहलमा नेपाल फर्किन सफल भइन्। त्यो पनि आफूलाई किनेर लाने अरबको एजेन्टलाई नै जिल खुवाउँदै। आफू फर्किन सफल भए पनि उनीसँगै गएकी अर्की महिला भने दुबईमै थिइन्। दुबईको एजेन्टले भारत र फिलिपिन्सका युवतीलाई 7000 दिराम र नेपालीलाई 12,500 दिराममा किन्ने गरेको तितो यथार्थ पनि उनले सुनाइन्। घर फर्किएपछि दिपा आफूलाई नेपाल फर्काउन सहयोग गर्ने सूचना केन्द्रलाई धन्यवाद दिन आमालाई लिएर केन्द्रमै पुगिन्। जिउँदै आउँछु भन्ने आशा मरेको थियो, तर सही सलामत घर फर्किन्। वाक्य टुङ्गिन नपाउँदै दिपाका आँखामा आँसु रसाए। सँगै आएकी आमाले पनि छोरी सुरक्षित रूपमा घर फर्किन पाएकोमा खुसीको आँसु झार्दै अब नेपालमै दुःख गर्ने र छोरीलाई विदेश नपठाउने बताइन्।